व्यक्तिगत मानिसहरूलाई रूपान्तरण नगरी संसारमा कुनै रूपान्तरण हुने छैन। संसार भन्नु त केवल एउटा शब्द हो, एउटा अमूर्त कुरा हो। यहाँ केवल व्यक्तिगत मानिसहरू मात्र छन्। यदि तपाईँ र म रूपान्तरित भयौँ भने संसार आफै रूपान्तरित हुनेछ। नत्र संसारको रूपान्तरण भनेको मानिसहरूले शान्तिमय संसारका नारा लगाउनु मात्रै हुन्छ। यदि तपाईँलाई आफ्नो मन शान्त राख्न आउँदैन भने शान्तिमय संसारको प्रश्न कहाँ छ र? मानिसहरू प्रेममय संसारको कुरा गर्छन्। यदि तपाईँको हृदयमा प्रेम छैन भने प्रेममय संसार कहाँ हुन सक्छ? मानिसहरू आनन्दमय र परमानन्दमय संसारको कुरा गर्छन्। तपाईँ आनन्दित र परमानन्दित नभएसम्म त्यस्तो सम्भावना कहाँ छ? यो एक किसिमको धोका हो जुन मानिसहरूले आफैमाथि लिएका छन् कि उनीहरू संसारलाई रूपान्तरण गर्न खोज्छन्। यहाँ रूपान्तरणको आवश्यकता भएको एकमात्र प्राणी भनेको मानव हो। र जब म मानव बन्छु तब तपाईँ सोच्नुहुन्छ, हो मेरो छिमेकीलाई रूपान्तरण गर्नुपर्छ। होइन होइन, त्यो तपाईँ हो। तपाईँ नै त्यो पहिलो मानव हुनुहुन्छ। तपाईँले आफूलाई नै रूपान्तरण गर्नुपर्छ। यदि तपाईँ रूपान्तरित हुन तयार हुनुहुन्छ, यदि तपाईँ शान्तिमय, आनन्दमय, प्रेममय बन्न तयार हुनुहुन्छ भने संसारलाई त्यस्तै बनाउनु एउटा सम्भावना बन्छ। वा यो पहिले नै सानो मात्रामा भइसकेको छ, किनकि तपाईँ संसारको सानो भाग हुनुहुन्छ र त्यो परिवर्तन भइसकेको छ। आफूलाई रूपान्तरण नगरी संसारलाई रूपान्तरण गर्न चाहनु भनेको आफै र आफ्ना वरपरका मानिसहरूलाई धोका दिनु हो, किनकि तपाईँ केवल एक दिन नारा लगाएर बिर्सन सक्नुहुन्छ। तर यदि तपाईँले यो जिम्मेवारी लिनुभयो कि तपाईँ व्यक्तिगत मानिसहरूलाई रूपान्तरण गर्न चाहनुहुन्छ, तब यो जीवनभरको प्रतिबद्धता हो। मेरो कामना छ कि तपाईँमा यो प्रतिबद्धता होस् र हाम्रो जीवनकालमा नै हामीले आफ्नो वरपर धेरै शान्तिमय, आनन्दमय र प्रेममय संसार देख्न पाउने गरी यसलाई साकार बनाऊ। त्यो तब सम्भव छ जब तपाईँ त्यस्तै हुनुहुन्छ। नमस्कारम।